आगामी 5 देखि 13 फागुनसम्म काठमाडौँमा हुन लागेको 4 देश सम्मिलित अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपका लागि नेपालले अन्तिम 23 सदस्यीय टोली घोषणा गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज प्रतियोगिताका लागि बन्द प्रशिक्षणमा रहेका 30 खेलाडीबाट 23 सदस्यीय नेपालको अन्तिम टोली घोषणा गरेको हो। घरेलु मैदानमा हुने अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपका मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा माघ 19 गतेदेखि बन्द प्रशिक्षणमा रहेका खेलाडीहरूबाट अन्तिम टोली छनौट गरिएको हो। प्रारम्भिक चरणमा एन्फाले 39 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको थियो। दोस्रो चरणमा उक्त संख्यालाई 30 मा झारिएको थियो। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपका लागि आज अन्तिम 23 सदस्यीय टिमको टुङ्गो लगाएको हो। नेपाली टोलीमा गोल रक्षकमा एन्जेला तुम्बापो सुब्बा, अञ्जना राणा मगर र उषा नाथ रहेका छन्। कप्तान समेत रहेकी एन्जेला ग्रिसबाट हिजो मात्रै फर्किएकी हुन्। एन्जेला ग्रिसको क्लब निस एत्रोमितोबाट व्यावसायिक फुटबल खेल्छिन्। यस्तै डिफेन्डरमा अमृता जैसी, गीता राणा, विमला विक, पूजा राणा, निशा ठोकर, समीक्षा घिमिरे, विमला चौधरी र मनमाया दमाई रहेका छन्। यस्तै मिडफिल्डरमा अनिता बस्नेत, रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, सबिना राणा मगर, रेणुका हमाल र सुषमा तामाङ। फरवार्डमा सावित्रा भण्डारी, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी, अनिता केसी र रेखा पौडेल रहेका छन्। रेखा पौडेल दुबईबाट पर्सि शनिबार र सावित्रा भण्डारी फ्रान्सबाट फागुन 5 गते स्वदेश आइपुग्ने पनि एन्फाले जनाएको छ। मनमाया दमाई र सुषमा तामाङ पहिलो पटक राष्ट्रिय टोलीमा समेटिएका हुन्। उनीहरूले घाइते रक्षक हिरा कुमारी भुजेल र मिडफिल्डर दिपा शाहीको स्थानमा मौका पाएका हुन्। यस्तै रेणुका हमाल र चन्द्रा भण्डारीले टोलीमा पुनरागमन गरेका हुन्। एन्फाको आयोजनामा दशरथ रङ्गशालामा सञ्चालन हुने अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा नेपालसहित किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहेको छ। एसियाली फुटबल महासंघ एएफसी महिला एसिया कप र विश्व फुटबल महासंघ फिफा महिला विश्वकपको तयारीका क्रममा यो प्रतियोगिता आयोजना गर्न लागि हो। प्रतियोगिता फिफा इन्टरनेसनल विन्डो अन्तर्गत सञ्चालन हुन लागेको हो। नेपालले पहिलो खेल किर्गिस्तानसँग 5 फागुनमा दशरथ रङ्गशालामा साँझ 5:30 बजे खेल्नेछ। त्यस्तै दोस्रो खेलमा 8 फागुनमा लेबनान र तेस्रो खेल 11 गते म्यानमारसँग खेल्ने कार्यतालिका रहेको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङ रहेका छन्। प्रतियोगिताका खेलहरू राउन्ड रोबिन लिगका आधारमा हुने एन्फाले जनाएको छ। त्यसपछि अङ्कतालिकाको शीर्ष स्थानमा रहने दुईवटा टोली प्रतियोगिताको फाइनलमा प्रवेश गर्नेछन्। खेलहरू दिउँसो 2 बजे र साँझ 6 बजे खेलाइने बताइएको छ।